नमस्कार, मेरो च्यानलमा आज म तपाईहरुलाई चिकेन मसला बनाउन सिकाइरहेको छु। हेरेर साथ दिनुहोला, धन्यवाद। अब हामीले यहाँ तेल राख्छौँ। तेललाई यसो हल्लाउँछु। अब हाम्रो तेल तातिसकेको छ। अब यसमा हामीले मेथी हाल्छौँ। यो मेथीलाई पाक्न दिनुपर्छ, काँचै भयो भने यसको तितोपना आउँछ। अब हाम्रो मेथी पाकिसक्यो। अब म यहाँ हाल्छु अदुवा, लसुन, खोर्सानी चप गरेको, त्यसैको साथ प्याज चप गरेको हाल्छु। प्याजलाई चाहिँ राम्रोसँग भुट्ने। अब लगभग लगभग हाम्रो प्याज पाकिसक्यो। अब हामीले यसमा रातो खोर्सानी राख्छौँ, त्यसै गरी हामी बेसार राख्छौँ। अब यसलाई फेरि चलाउँछौँ हामीले। यसलाई चलाएर हामीले अघि नै काटेर राखेको चिकन हाल्छौँ। यसमा हामीले नुन राख्छौँ। नुन राखेर फेरि चलाउँछौँ। चलाएर सानो ग्यासमा ढाकेर राख्छौँ। र केही समयपछि फेरि हामी खोल्छौँ, खोलेर चलाउँछौँ। अब हामीले यहाँ धनियाँ पाउडर राख्छौँ, अनि थोरै जिरा पाउडर, अनि थोरै गरम मसला हाल्छौँ। फेरि चलाएर मजाले राम्रोसँग चलाएर राख्छौँ। हाम्रो राम्रोसँग लागिसकेको छ मसला यसमा। अब हामीले फेरि ढाकेर पकाउँछौँ एकछिन। अब हामीले यसमा टमाटर राख्छौँ। टमाटर चाहिँ अब तपाईँले कतिको ग्रेभी चाहिन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब टमाटरलाई राम्रोसँग चलाएर फेरि ढाकेर मजाले पकाउनुपर्छ। अब हाम्रो टमाटर पनि पाकिसकेको छ। अब चिकन पनि अब लगभग लगभग पाक्न थालिसकेको। हेर्नुहोस्, तपाईँलाई मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अब हाम्रो चिकन मसला रेडी भइसक्यो। अब हामीले धनियाँ हालेर थोरै चलाउँछौँ ताकि धनियाँ पनि राम्रोसँग पाकोस्।
तपाईहरुलाई कस्तो लाग्यो त मेरो चिकेन मसला? सुझाव सल्लाह लेखेर मेरो कमेन्ट बक्समा छोडिदिनु होला। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।